हेलो नमस्कार सबैजनालाई। आज हामी इलामको यात्रा भइरहेछ र मेरो च्यानलमा सबैजनालाई स्वागत छ स्टार्टअप नेपालमा। र तपाईहरू कोही नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनमा पनि क्लिक गर्नुहोला नयाँ नोटिफिकेसन लागि, अनि लाइक सेयर र कमेन्ट पनि गर्नुहोला। र यो हामी जाने क्रममा छ र त्यहाँ चाहिँ किन गएको भन्ने कुरा चाहिँ के हुन्थ्यो भने त्यहाँ चाहिँ इलाम जिल्लामा चाहिँ अब सागसब्जीदेखि लिएर कृषि सम्बन्धी डेरी सम्बन्धी चाहिँ धेरै फेमस, नेपालको पूर्व जिल्लामध्ये एक इलाम पनि हो। त्यहाँको वातावरण चाहिँ सागसब्जीले सबै फलफुलहरूमा पनि सुइटेबल छ, वातावरणदेखि लिएर सबै भनौँ न। यो गाउँको बिच बाटोदेखि माथि पहाड देखिरहनु भएछ, त्यता पहाड पनि देखिरहनु भएछ। यो चाहिँ इलाम पर्छ। यो पहाडहरू जति देख्ने छ यो सबै इलामको पहाडहरू हो। अहिले हामी जाँदै गरेर यो चाहिँ झापा पर्छ, तर यहाँबाट सिमाना छुट्टिन्छ। जस्तै पहाडहरू यही प्लेनबाट चाहिँ जुन चाहिँ पहाडहरू उठेछ यो चाहिँ इलाम पर्दो रहेछ यहाँबाट। र तपाईँले दृश्य देखिरहनु भयो, यो ठुलो ठुलो पनि सुपारीहरू धेरै छ। यहाँ चाहिँ धेरै सुपारी खेतीहरू हुन्छ र अगाडि पनि धेरै देखिँदैछ सुपारीहरू, सुपारीको रुखहरू। बाटो चाहिँ मजाको रहेछ, पहिला पिच थिएन, अहिले चाहिँ पिच भइसकेको छ, धेरै विकास भइसक्यो। गाउँभित्रको बाटोहरू यो राम्रो भएको छ, मजाको छ यो। कस्तो मजाको गाउँ आयो। यो कोपीहरू रहेछ यो गाउँमा र माथि चाहिँ पहाड देखेछ, गाउँहरूको घरहरू सुपारीहरू देखिरहेछौँ। यो सुपारीको धेरै रुखहरू रहेछ र त्यो पहाड चाहिँ इलाम पर्ने रहेछ। र यो जस्तै राम्रो छ यो गाउँ चाहिँ, कस्तोमा बसेको रहेछ, एउटा यो भ्याली रहेछ उपत्यका जस्तो। पारी पनि ठुलो पहाड छ अनि यो वारी पनि पहाड छ। त पारी चाहिँ यताबाट अहिले एकछिनमा देखाउँला, यता पारी पहाड हो र यो माथि चाहिँ इलाम हामी जाने चाहिँ त्यही पहाडको डाँडामा चाहिँ आज जाँदैछौँ, त्यो पहाडको डाँडामा। र अगाडि चाहिँ यस्तो छ, मजाको रहेछ, एउटा भ्याली मजाको बसेको। यहाँ चाहिँ मेला लाग्दो रहेछ, यो चाहिँ ठुट्टे बर भन्ने चाहिँ यहीँ अरे। यहाँ चाहिँ मेला लाग्दो रहेछ, सालमा ठुलो मेला। यहाँबाट अझै लगभग लगभग आधी घन्टा जति लाग्छ माथि पुग्नु। त्यहाँ पुगिसकेपछि त्यहाँबाट चाहिँ फेरि हामी हिँडेर जानेछौँ। यो देखिरहनु भएछ, यो चाहिँ पारिपट्टि हो। यसको मुनि चाहिँ खोला एउटा बगेको छ, त्यसलाई चाहिँ टिमाई खोला भन्छ। र अहिले देख्नुभएछ कस्तो मजाको यो भ्याली कस्तो मजाको रहेछ। त्यो माथि पहाड देखिरहेको छ र मुनि धान बाली, धानहरू फलेर पहेँलो भयो रहेछ।
यो पनि एउटा सानो पहाड रहेछ, बिचमा रहेछ, कस्तो राम्रो देखेको खेतबारीको बिचमै पहाड रहेछ। यो पहाडको अगाडि चाहिँ खेती योग्य जमिनहरू, त्यसमा चाहिँ उहाँहरूले सागसब्जीहरू पनि रोप्ने गरेको रहेछ, अलिअलि देखिरहेको छ घर अगाडि। अनि वरिपरि चाहिँ सागसब्जीहरू देखिरहेको छ, खोलाहरू लगाएको पनि अलिअलि देखिरहेको छ। धानहरू पनि प्रशस्त मात्रामा यहाँ हुने रहेछ। भ्याली चाहिँ मलाई साह्रो राम्रो लाग्यो यो गाउँको, हेर्नु होला मजाको भ्याली छ। भ्यालीमा वरिपरि धान लगाएर पहेँलै मजाले पहेँलो देखिरहेछ, हरियाली माथि पहाड र जमिनमा पहेँलो धान फुलेर कस्तो मजाको देखिरहेछ। घरहरू पनि अलिक पातलो पातलो रहेछ, गाउँहरू माथि देखिरहेछ। त्यो माथि चाहिँ गयो भने चाहिँ राम्रो उयो छ भन्ने थियो, किराँत पार्क भन्ने भन्दै थियो, त्यहाँ जाने भन्ने चाहिँ हामीले विचार गरेको, तर अलिक टाढो छ, के हुन्छ कि। घरहरू यहाँ बाटो छेउको घरहरू यस्तै छ, देखिराख्नु भएछ तपाईँहरूले पनि। र हामी पुग्नुपर्ने त्यो जुन चाहिँ पहाड देख्दैछ त्यो छेउ त्यो अलिक मुनितिर हो, हामी त्यहीँ पुग्नुपर्ने आज हो। यो डाँडादेखि यता चाहिँ किराँत पार्क छ भन्ने कुरा गर्थ्यो, त्यता राम्रो खाले अहिले किराँत यलम्बरको मूर्ति, त्यहाँदेखि अरू पनि पार्कहरू राम्रो राम्रो बनाएको रहेछ। मैले चाहिँ गुगल म्यापबाट हेरेको। र यहाँ पनि मजाको भ्याली बसेको रहेछ, कस्तो मजाको लामो भ्याली, पहाड ठिक्कैको, त्यति अग्लो पनि छैन, ठिक्कैको पहाड र मुनि प्लेनले गर्दा कस्तो मजाको देखेको भ्याली। यहाँ चाहिँ मान्छेहरू बस्ने पारी रमिता हेर्दै गर्ने ठाउँ हो। र यहाँ चाहिँ पसलहरू रहेछ, त्यहाँ बसेर पसलमा अब आफूले चाहेको सामानहरू पनि यहाँ पाइने रहेछ। कस्तो मजाको भ्याली देखिरहेको छ यहाँबाट, तपाईँहरूले पनि देख्नु भएको होला। हेर्नुहोस्, मधेस चाहिँ होइन, यो मधेस जस्तो देखिन्छ तल चाहिँ प्लेन भएर, तर यो मधेस चाहिँ अलिक पहाडै हो। तलबाट चाहिँ निकै यसको हाइट चाहिँ निकै हाइटै छ तलबाट, हामी चाहिँ निकै तलबाट नै आएको मधेसबाट नै। तर यो भ्याली मजाको भ्याली रहेछ यो। यता पहाड पनि त्यत्रो अग्लो पनि छैन, गाउँ पनि ठिक्कैको रहेछ, पातलो पातलो गाउँहरू। यहाँबाट चाहिँ अब रोड छैन जस्तो छ। ल हामी अब चाहिँ लाग्यो अफ रोडतर्फ। यहाँबाट पिच सकिएछ, अब धेरै चाहिँ छैन, अब आउन आँटेको छ हाम्रो माथि गन्तव्य। ओके गाइस, फाइनली हामी जहाँसम्म लास्ट पोइन्ट थियो गाडी जाने त्यो चाहिँ आइपुगिसकेको छौँ। तर अझै हामी जानु पार धेरै बाटो छ, लगभग लगभग 1-1.5 घन्टाको बाटो लाग्ने रहेछ। माथि हो, अहिले देखाउँछु। यो चाहिँ लास्ट पोइन्ट गाडी चाहिँ आएर यहाँ बस्दै रहेछ। र यो ठाउँको नाम चाहिँ गौडा भन्ने रहेछ। यो चाहिँ लास्ट पोइन्ट हो गाडी आउने, जानु चाहिँ जान्छ, अहिले नजाँदै रहेछ। हेर्नु होला पारी गाउँ मजाको देखिरहेछ र यो खोला, र हामी जाने चाहिँ त्यो माथि पहाड हो, त्यहाँनिर डाँडा टप पहाडमा हो। र हेर्नु होला साथीहरू, तल राम्रो रहेछ खोला, गाउँहरू पनि, पुलहरू हेर्नु होला, झोलुङ्गे पुल। म जुम गरेर देखाउँदैछु हजुरलाई, हेर्नु होला। पारी एउटा घर राम्रो लाग्यो, म त्यसको पनि जुम गरेर देखाउँछु। हेर्नु होला घर कस्तो मजाको बनाएको रहेछ, सुपारीहरू जस्तो पनि छ, तर के हो कि कस्तो मजाको घर बनाएको रहेछ। हेर्नु होला कस्तो मजाको रहेछ गाउँ। तर उता चाहिँ अलिक हल्का त्यो पहिरो देख्दैछ। हेर्नु होला खोला कस्तो मजाको गाउँको छेउमा खोला बगेको। हेर्नु होला खोला, म जुम गरेर देखाउँदैछु हजुरहरूलाई। तल जुम पारमा पुग्नुपर्छ हामी। यहाँबाट जानुपर्छ है हामी। यो त्यो बाटो देखिँदैछ, त्यहाँबाट गएर त्यहाँ गाउँ छ, अनि त्यो गाउँबाट चढेर माथि जाने। र यता चाहिँ यो बाटो छ, यो चाहिँ बारी वारिवारि भएर उता कुन गाउँ निस्किने रहेछ। ओके गाइस, आजको लागि चाहिँ यति नै। र हजुरहरू कोही नयाँ हुनुहुन्छ भने यो च्यानललाई प्लिज सब्सक्राइब गर्नु नबिर्सिनु होला र बेल आइकनमा पनि क्लिक गर्नुहोला अनि लाइक सेयर कमेन्ट पनि गर्नुहोला भन्दै हामी बिदा हुन्छौँ। नेक्स्ट पार्ट फेरि लिएर आउँछौँ, त्यति बेलासम्म हेर्दै गर्नुहोला। Bye bye.